ल हेर यहाँ ध्यान दिएर हेर, यो भयो डिएचसिपी सर्भर। ल पुरानो दिनको याद आयो, यसो यसो हल्लाएर गरेको। म यसरी पनि बनाउँथेँ क्या पहिले बानी होइन, अनि त्यो टच प्याडहरू धेरै धेरै कुरा सोच्दा सोच्दै अनि त्यस्तो भन्दा पनि अब चाहिँ डेडिकेटेड तरिकाले रेकर्डै गरेर सेयर गर्नु पऱ्यो भनेर। ल स्विच हो त, ल स्विच हो होइन। ल पिसीहरू छ, हेर ध्यान दिएर हेर है। 192.168.1.0 छ यहाँ हो नेटवर्कमा। यतापट्टि 11.0.0.0 को नेटवर्क छ। ल हो, अथवा /8 भनिदेऊ, तिमीहरूलाई जसो गर्दा आनन्द हुन्छ त्यसै गर है। यसको गेटवे के छ? 1.1 छ। ल यो ल्यानको गेटवे 11.0.0.1 छ, 11.0.0.2 छ। ध्यान दिएर हेर, 192.168 यतापट्टि के चलेको छ? 2.0 चलेको छ। ल ठिक छ, यहाँ के छ कुरा बुझ्यो? अब हेर, मैले यहाँ बनाएँ के, डिएचसिपी सर्भर बनाएँ। डिएचसिपी सर्भर मैले बनाएँ। डिएचसिपी सर्भर बनाएपछि यो सर्भरले आफ्नो डाइरेक्टली कनेक्टेड ल्यानमा डिएचसिपी सर्भरले आइपी प्रोभाइड गर्यो। यहाँ के प्रोसेस चल्यो? डोरा प्रोसेस चल्यो। तर क्लाइन्टमा अप्टेन आइपी अटोमेटिक हुनुपर्छ। यदि क्लाइन्ट विन्डोको हो भने अपिपाको पाउँछ, यदि डिएचसिपी सर्भर भेटेन भने। अपिपाको रेन्ज थाहा छ नि, 169.254.0.0 देखि लिएर 169.254.255 255। इन्टरभ्यूमा ठ्याक्कै सोध्छ, आउट क्वेसन हो। र यो डोरा प्रोसेसले कसरी काम गर्छ त्यो पनि आउट क्वेसन हो, सोध्छ। उसको दिमागमा डिएचसिपी आयो, यो कुरा सोध्यो। र अहिले चाहिँ सिलेबसमा पहिले सिसिएनपीको डिएचसिपी रिले एजेन्ट भन्ने थियो, अहिलेको नयाँ सिसिएनएमा यो हालेको छ। र यसको कन्सेप्ट त्यहाँ छोडिदियो भाइ, त्यो 5 दिन गर्नुभन्दा यो धेरै ठुलो भ्यालु छ। एनडिसीको हेड अफिसबाटै, आइएसपीको हेड अफिसबाटै डिफ्रेन्ट डिफ्रेन्ट साइट राउटरहरूको भित्रको ल्यानलाई कसरी आइपी पुर्याउने? ब्रोडकास्ट त एउटा नेटवर्कबाट अर्कोमा जाँदैन, पक्का छ हामीलाई होइन, तर कसरी जाने बनाउने त? जस्तै मलाई यो पिसीमा यतापट्टिको ल्यानमा के चाहिएछ? आइपी चाहिएको छ। मैले यहाँ डिएचसिपी सर्भर बनाएकै छैन। मलाई कहाँबाट चाहियो डिएचसिपी सर्भर? हेड अफिस राउटरबाट चाहियो हो। हेड अफिस भयो, यो के भयो? साइट अफिस भयो हो। ल, र साइट अफिसको ल्यानमा आइपी चाहियो हेड अफिसबाटै। अब क्लाइन्टले डिस्कभर गर्यो भने ब्रोडकास्ट हुन्छ, त्यो कहिले बाहिर जान्छ? जाँदैन। भने चाहिँ कहिले डिएचसिपी पोसिबल छ त? छैन। तर पनि हामीले पोसिबल बनाउन सक्छौँ। तर के गर्नु पर्यो? यो खास डिएचसिपी सर्भर हो, यो यसलाई के बनाउनु पर्यो? डिएचसिपी एजेन्ट बनाउनु पर्यो। आफू काम गर्दैन तर अरूबाट सर्भिस लिएर डिस्ट्रिब्युट गर्छ, एजेन्ट हो कि होइन? त्यस्तै अब यहाँ एजेन्टले के गर्छ? ब्रोडकास्टको ट्राफिकलाई रिसिभ गर्छ, डोरा प्रोसेसको, बुझ्दैछौ नि? ब्रोडकास्ट डिस्कभरको ट्राफिकलाई यसले रिसिभ गरेर के गर्छ? यहाँदेखि यहाँ चाहिँ के गर्छ त? ब्रोडकास्ट नभइकन के गर्छ? युनिकास्ट गर्छ। कुरा बुझ्यो? ल, यहाँसम्म ब्रोडकास्ट आउँछ, यता जाँदै जाँदैन, रुल नै हो राउटरको। भनेपछि यसले त्यो ट्राफिकलाई समातेर क्लाइन्टलाई मलाई आइपी चाहियो भनेर डिस्कभर गर्छ नि, डोरा प्रोसेस सम्झ, त्यो डिस्कभरलाई क्याच गरेर रिसिभ गरेर सिधै यसलाई पठाइदिन्छ। वान टु वान के हो? युनिकास्ट हो। युनिकास्ट गर्छ। अनि यहाँ हामीले स्पेसल एउटा के बनाएको हुन्छौँ? पुल बनाएको हुन्छौँ। कुन नेटवर्कको लागि? यताको लागि। भन्नाले नेटवर्क आइडी के को लागि? 2.0को लागि, पक्का? ल, त्यति काम गरेर हामी के गर्छौँ? प्रोभाइड गर्छौँ। यहाँ सर्भरमा एउटा पुल यसको लागि, अर्को पुल साइट अफिसको लागि बनाउँछौँ, हो। त्यसरी हामीले एउटा हेड अफिसबाट साइट अफिसको यसरी पिसीहरूमा पनि आइपी एड्रेस यसरी डिएचसिपीबाट प्रोभाइड गर्न सक्छौँ। तर डिएचसिपी रिले एजेन्टको कन्सेप्ट युज गरेर यसलाई के भन्छौँ? डिएचसिपी रिले एजेन्ट राउटर हो। ल, कन्सेप्ट बुझ्यो? र यतापट्टि अर्को राउटर छ, त्यो राउटरको माथि ल्यान छ, त्यसलाई प्रोभाइड गर्न सकिँदैन, किनभने यसले रिले एजेन्ट बनाएर यसलाई देखाइदिन्छ यो डिएचसिपी सर्भर हुनु पर्यो, परेन? पर्यो। तर हाम्रो डिएचसिपी कता छ? यता छ, धेरै टाढा हुँदैन, एक होपसम्म मिल्छ यसरी। यो त एक होप भयो नि, यतिसम्म मिल्छ। अब म के गरौँ? यो ल्यानमा आइपी एड्रेस प्रोभाइड गर्नुपर्ने छ, यसमा डिएचसिपी सर्भर नबनाई अब म के गर्छु? यहाँको यो आर1मै पुल बनाएर आर1मै डिएचसिपी सर्भरमा पुल बनाउँछु। कसको लागि? 192.168.1.96 भित्रको भ्यालिड आइपी हो यो क्लाइन्टको लागि। यतापट्टिको ल्यानको क्लाइन्टको लागि म पुल बनाउँछु यहाँ, र यो राउटरलाई के बनाइदिन्छु? डिएचसिपी रिले एजेन्ट बनाइदिन्छु। अनि यहाँदेखि सिधै यो आइपीमा जा भनेर देखाइदिन्छु। यहाँदेखि यहाँसम्म युनिकास्ट हुन्छ, यहाँ राउटरदेखि तल त ल्यानसम्म त ब्रोडकास्ट नै भइरहेको हुन्छ। डोरा प्रोसेस त तिमीलाई भन्नै पर्दैन। यति त ब्रोडकास्ट चल्यो एउटै लाइनमा, एउटा ल्यानमा, यहाँदेखि यहाँसम्म चाहिँ युनिकास्ट चल्छ। त्यो डिएचसिपी रिले एजेन्टदेखि रियल डिएचसिपी सर्भरसम्म चाहिँ युनिकास्ट चल्छ।
एक हप्ता मात्रै जान्छ एक हप्ता मात्रै जान्छ।
हजुर, एक होपसम्म मात्रै जान्छ। यसको ल्यानमा मिल्दैन, यसको ल्यानमा यो सर्भरमा पुल बनाएर मिल्दैन। यसरी एक होपसम्म हुनु पर्यो। यसको ल्यान भएको भए मिल्थ्यो, हो, यसको ल्यानमा भएको भए मिल्थ्यो यहाँदेखि बनाउन। आर1मा पुल बनाउँछु। पुल बनाउनुभन्दा अगाडि थाहा पाउनु पर्यो कुन नेटवर्कको लागि बनाउने। मान्छेले यस्तो गर्छन् क्या सजिलो लागि। कति सजिलो छ हैन? पढ्न सजिलो छ कि छैन? एक्सवाइजेड दिनुहोस् तपाईँको खुसी, तर पछि कुन पुल के को लागि बनाएको त्यो कुरा थाहा भएन भने धेरै प्रब्लम आउन सक्छ। थाहा पाउनु पर्यो नि त। ल, एक्सवाइजेड राख्नुहोस् खुसी। कति छ स्ल्यास? 28 कति हुन्छ? 4 बिट अन हुँदा हो। डिफल्ट गेटवे म कहाँ छु? आर1मा छु। यहाँ बसेर डिफल्ट गेटवे यो दिएर हुन्छ? त्यो क्लाइन्टले आइपी पाउँदाखेरि, यसले आइपी पाउँदा यसले गेटवे के राख्नुपर्छ? 1.96 राख्नुपर्छ। कुरा बुझ्दैछ कि छैन? हामीले यहीँदेखि फेसिलिटी पुऱ्याएको, तर पाउने को? क्लाइन्ट। भनेपछि क्लाइन्टकै लागि सोचेर गर्नुपर्छ कि पर्दैन क्लाइन्ट कामहरू? डिएनएस जे दिए पनि भयो, तर त्यो सर्भर एक्जिस्ट हुनु पर्यो ल्यानमा अथवा वानमा, कहीँ पनि चल्ने डिएनएस सर्भर दिनु पर्यो र फिसिङ सिसिङ नहुने खालको, त्यस्तो गलत होइन, भ्यालिड डिएनएस आइपी दिनु पर्यो।
जेसुकै देऊ न, कम्पनीको डोमेन छ भने देऊ, नभने नदेऊ। तर आइपी यो नेटवर्कको कमान्ड डिफल्ट राउटर र डिएनएस चाहिँ दिनै पर्छ। यो दिएन भने क्लाइन्ट ल्यान्डमा मात्रै घुम्न पाउँछ, बाहिर जानै पाउँदैन। बिना गेटवेको अगाडि बाहिर जान पाउँछ त ट्राफिक? पाउँदैन। डिएनएस दिएन भने त्यो क्लाइन्टले संसारको कति करोड साइट छ त्यो सबै साइटको नाम इक्वल्स टु यो आइपी भनेर रटेर राख्नुपर्छ र आइपी टाइप गरेर वेबसाइट ब्राउज गर्नुपर्छ। त्यस्तो नगरोस् भनेर हामीले डिएनएस सर्भरको आइपी दिएपछि डिएनएस सर्भरमा रिक्वेस्ट जान्छ, डिएनएस सर्भरले यो वेबसाइटको नाम इक्वल्स टु यो आइपी भनेर रिप्लाई दिन्छ, त्यसैमा हामीले खोल्छौँ साइटहरू, होइन? किनभने हाम्रो त यहाँदेखि प्याकेट पठाउँदा त सोर्स आइपी डेस्टिनेसन आइपी हुन्छ, तर टाइप त तपाईँले वेबसाइटको नाम गरेको छ नि, त्यो वेबसाइटको नाम इक्वल्स टु आइपी त कन्भर्ट गर्ने चाहियो चाहिएन सर्भर हो, त्यही डिएनएस सर्भर हो। यति भयो नि। ल बुझ्छौ नि, यता राखिदिएको छ ल यहाँ राउटर वानमा है। अब म यो राउटरमा गएर यसलाई एजेन्ट बनाउनु पर्यो। मेरो ट्राफिक कहाँ जान्छ? पहिले डिस्कभर गरेको ट्राफिक यो पोर्टमा जान्छ जाँदैन? पोर्टको नाम के हो? यति टाइप गर्न सकिन्छ? आइपी डिएचसिपी पढ, के छ? रिले एजेन्ट बनाउनको लागि के हान्नु पर्यो? इन्फर्मेसन छ फेरि क्वेसनमा गर। ल आइपी त दिएन, आइपी पनि दिएन, कमान्ड त त्यो हो जस्तो लाग्यो। यो हाम्रो डिस्कभरको रिक्वेस्ट कुन पोर्टमा गएर बस्छ? यसले रिसिभ गर्छ गर्दैन? FE0/0 भित्र जानुहोस्। छैन छैन, क्वेसन मार्क गर, छैन। Client IP DHCP hostname lease update यहाँ पनि छैन। हामी R4मै त छौँ नि। कमान्ड आइपी डिएचसिपी हेल्पर हुन्छ हुनु चाहिँ, तर यसले हेल्पर लिएको छैन। आइपी क्वेसन मार्क हेल्पर पनि आउन सक्छ डाइरेक्ट कमान्ड। हेरौँ
Helper address. Helper
हो, युडिपी ब्रोडकास्ट छ भने कसैले अब डोरामा त युडिपी ब्रोडकास्ट हुन्छ कि हुँदैन? हो, त्यो तलबाट डोरा प्रोसेस गर्दा युडिपीको ब्रोडकास्ट आयो भने त्यसलाई रिसिभ गरेर अर्कोमा युनिकास्ट गरेर अर्को रियल डिएचसिपी सर्भरमा पठाउने काम। आइपी हेल्पर एड्रेस ल के भन्दैछ?
IP destination address.
Destination भन्नाले म कहाँ बसेको छु अहिले? R4मा। R4को यो पोर्टभित्र छिरेर यता हेर, यता त नसोध साथीलाई, साथीलाई पनि तिमीहरू डुबाउँछौ सबै मिलेर, आफू त बेकार भइहाल्यो, साथीलाई पनि डुबाउँछौ। यो पोर्टमा रिसिभ भएको डोरा प्रोसेसको फर्स्टको डिस्कभर ब्रोडकास्टको रिक्वेस्ट हुन्छ कि हुँदैन डिस्कभरमा? हो, त्यो डिस्कभर रिक्वेस्टलाई रिसिभ गरेर यो पोर्टभित्रै हामी कमान्ड हान्दैछौँ। आइपी हेल्पर एड्रेस गरेर यहाँबाट यसलाई देखाइदियो भने के हुन्छ? यसले सिधै पाउँछ कि पाउँदैन त्यो? यहाँसम्म त ब्रोडकास्ट आउँछ, यसले यता ब्रोडकास्ट पठाउनु पाउँदैन। अब राउटरले डिएचसिपी हेल्पर एड्रेस लगायो भने यो चाहिँ रिले एजेन्टको कन्सेप्ट लगायो भने यहाँदेखि यहाँ के गर्छ? ब्रोडकास्ट नगरिकन युनिकास्ट गर्छ। कुरा बुझ्यौ नि? भनेको यसले यसलाई ठ्याक्कै पठाइदिन्छ, त्यहाँभित्र हेर्दा ब्रोडकास्टकै ट्राफिक हुन्छ, तर उसले पठाउने यहाँदेखि यहाँसम्म पठाउने मेथड के हो त? युनिकास्ट हो। ल आइपी हेल्पर एड्रेस भन्दा के भनिरहेछ? आइपी कसको दिनु पर्यो? यसको आइपी, यसको यो पोर्टको दिएर यसको यसको दिएर हुन्छ, यसको दिनुपर्छ। के हो?
ठिक छ। नो सट पहिले नै गरेको थियो, गर्नु पर्दैन त्यस्तो। यति गर्ने, पोर्टभित्र छिर्ने, यति आइपी थाल्ने। हो, डिएचसिपी रिले एजेन्ट यो यहाँदेखि ब्रोडकास्ट गर्दै यो पोर्टभित्र छिरेर पोर्टले रिसिभ गरेर यतापट्टि देखाइदिनुपर्छ। त्यही भएर हामी पोर्टभित्र छिरेर गर्ने, किनभने अब कस्तो हुन्छ भने मैले कमान्ड रटाएको छैन। एकचोटि खोइ कुन चाहिँ क्लासमा म झन्डै 45 मिनट जति अड्किएको छु यो कुरामा, बुझ्दैछौ नि। अब कमान्ड रटाएको छैन यो पोर्टमा यस्तो कमान्ड भनेर कति दिन रट्ने, थाम्छ दिमागले। कन्सेप्ट के हो, यहाँदेखि तलदेखि क्लाइन्टले डोरा गर्दा कुन पोर्टमा छिर्छ, यहाँभित्र त्यही पोर्टमा गएर यता जायो भनेर देखाइदियो, सक्यो सकिएन भनेपछि डिएचसिपी रिले एजेन्टको कमान्ड कहाँ कन्फिगर हुन्छ, जुन गेटवेको पोर्ट हो त्यही गेटवेको पोर्टमा गएर अर्को गेटवे देखाइदियो भने सक्यो सक्यो नि। हो त्यो कन्सेप्ट अब आएको आएन कमान्डमा पनि। पोर्टभित्र जाऊ खोज, आइपी डिएचसिपी हान, आइपी हान, आइपी त हान्नु पऱ्यो नि त, आइपीकै काम हुँदैछ कि छैन, इन्टरनेट प्रोटोकलकै त काम गर्दैछौँ हामी, हो कि होइन। आइपी हान क्वेसन मार्क गर, कतिन्जेल भुलिन्छ र मान्छे। त्यो एदेखि जेडसम्म खोज्दा 20 सेकेन्ड लाग्छ, यता आइपी डिएचसिपी गरेर खोजिन्छ सुरुमा, त्यहाँ 20 सेकेन्ड 20-25 सेकेन्ड लाग्छ, यतापट्टि आइपी मात्रै गरेर खोजिन्छ 20 सेकेन्ड गर्दा 1 मिनटमा भेट्यो भेटेन। जबरजस्ती कन्फिग टीमै खोज्यो भने कति गाह्रो, कन्सेप्ट चाहिन्छ चाहिँदैन। हो, यसरी कुन कमान्ड कहाँ हाल्ने भनेर यस्तो लजिक चाहिँ डेभलप गर्नुपर्छ। यो एक्सपिरियन्सले नै थाहा हुन्छ, बुकमा यस्तो लजिक भन्दैन होइन। जस्तै हामीले प्रोग्रामिङमा कुन कस्तो किसिमको कमान्ड कहाँ हान्ने भनेर लजिक भयो भने हामीले रट्नुपर्छ, बिग्रियो भने पनि थाहा पाउँछ। त्यसरी लजिक डिफाइन गर्नुपर्छ। ल मैले यहाँ यो पोर्टभित्र छिरेर यति कमान्ड हाने, डिएचसिपी सर्भर जस्ताको तस्तै छँदैछ। यतापट्टि मैले पुल दिएँ कि दिइनँ? दिएँ, पुल जुनसुकै दिनुहोस्, तर पुलभित्र त्यस्तो कुरा हुनु पर्यो ठ्याक्कै यो नेटवर्क आइडी, यसको सबनेट मास्क र यो गेटवे र यो क्लाइन्टले के पाउनुपर्ने डिएनएस सर्भरमा होइन, कुन एड्रेस पाउनुपर्ने त्यो ठ्याक्कै हुनुपर्छ। यो कुरा हामीले यहाँ कन्फिगर गरेको छ नि। छ। अब म जान्छु पिसीमा। राउटिङ त हुनु पर्यो नि। ल के भन्दैछ, 196 को नेटवर्क आइडी थियो कि बिर्सिसकेको एक मिनटमा? के छ नेटवर्क आइडी? 196। भ्यालिड आइपी कतिदेखि सुरु हुन्छ? 197। डिफल्ट राउटर कति? 197। हेरौँ है यहाँ केही गडबड भयो कि। गेटवे 197, भ्यालिड आइपी कति? 99 पो लेख्छ, जुन खाली छ त्यही लिन्छ, कुनै एउटा आइपी लियो। अब यही यो क्लाइन्टलाई त गरियो, एउटा पिस यतापट्टि यो हानौँ न राउटरले। ल सरी, FA0/0 मा के गर्नु पर्यो? एरर त कति आउँछ आउँछ। स्टार्ट हुनु पर्यो नि, पोर्ट अप हुनु पर्यो सबै हैन। ल यति गरेँ मैले, आइपी डिएचसिपी भन्दैछ, आएकै छैन, एकछिन त लाग्छ नि त डोरा प्रोसेस। आयो आयो हो।
के आयो? एस स्टार भनेपछि डिफल्ट रुट पनि आयो। किन? माथि डिएनएस सर्भर डिएचसिपी सर्भरमा के दिएको थियो? डिफल्ट राउटर दिएको थियो थिएन? हो भन्नाले गेटवेको एड्रेस दिएको थियो, त्यही भएर यहाँ यस्तो आएको। अब एउटा काम गर्छु म, यो R1 मा गएर यो छ कि छैन पुल, पुलभित्र छिरेमा नो गरेर के गरेँ? हटाइदिएँ। कुरा बुझ्दैछौ? अनि गएँ यही राउटरमा, फेरि पोर्टमा छिरेँ, सटडाउन गरेँ, हो फेरि आइपी एड्रेस डिएचसिपी गर्छु, नयाँ आइपी पाउँछ कि पाउँदैन? सटडाउन गरेँ, आइपी एड्रेस डिएचसिपी गरेर नो सटडाउन गरेँ। ल अब पाउँछ कुन आइपी? आइपी त नयाँ पाउला होइन, जे पाउला एउटा आइपी पाउँछ, तर उतापट्टि मैले गेटवेको एड्रेस दिएको छ, माथि पुलमा छैन। अब के फरक पर्छ हेर, 101 आयो, आयो गेटवे। किन? मैले माथि डिफल्ट राउटर दिएको छ छैन। इभन पिसीमा पनि हेर, क्वेसन मार्क गराए आएन भने आर गरौँ, रिन्यू गरौँ नयाँ एड्रेसको लागि। हेर त के चल्दैछ, एउटा हो गेटवे भन भन्दै चाहिँ छ नि। एकचोटि डिएचसिपी हाइफन यसलाई रिलिज गर्ने केही छ अप्सन, उडाउने, पुरानो सबै उडाइदिउँ न। पायो पायो। यहाँ के छ गेटवेमा? गेटवेमा के छ? 0। भनेपछि अब के भन्दैछ बुझिँदैछ नि? बाहिर जान सक्छ? सक्दैन। गेटवे भएन भने बाहिर जान सक्दैन। 101 मा पिङ गरिदिने हो, 101 रहेछ यो यहाँबाट। भयो नि, आफ्नै ल्यानभित्र भएन र पिङ भयो, तर अर्को ल्यानमा जानलाई गेटवे चाहियो। अब क्लियर भयो कुरा? भयो नि। गेटवे भन्ने वर्डले नि दिमाग खराब गरिदिन्छ। कति सजिलो छ घरको यसरी मेरो पिसीको गेटवे भन्नलाई त कस्तो आनन्द छ होइन, तर कन्सेप्ट हेर गेटवेको कस्तो हुन्छ, बुझ्यो नि। यही गेटवे बुझाउन मलाई 4 घन्टा लाग्यो एउटा 3 वर्ष वर्किङ स्टुडेन्टलाई। थाहा छ उसलाई गेटवे भन्ने, पुरा डाटा सेन्टर त सम्हालेको छ, तर गेटवे भन्ने कुरामा यस्तो कन्फ्युजन छ नि उसलाई, गेटवेको आइपी जहाँको राखे पनि हुन्छ भन्ने छ क्या उसलाई, बुझ्यो नि। त्यो उसको गल्ती होइन, उसलाई सिनियरहरूले के भनिदिएको छ होइन, कुन होपको आइपीलाई गेटवे भनेर राखिदिएको छ, त्यो हामीले स्ट्याटिकमा गेटवे भनेको डाइरेक्टली कनेक्टेड राउटरको फरवार्डेड एड्रेस हो नि त। तर अब हामीले सम्झिँदा सम्झिँदै R1 मा हामीले बसेर कमान्ड हानेको R2 मा हाम्रो दिमाग पुग्यो भने त R2 को गेटवे सम्झिन्छ कि सम्झिँदैन हो। त्यस्तो कुरामा उसको दिमाग सड्केको छ क्या, बुझ्यौ नि। त्यो सड्केपछि फेरि कहिले सिधा हुँदैन त्यस्तो। उसलाई थाहा छ गेटवे भन्ने, मलाई थाहा छ, तर यो कसरी भयो भन्छ क्या अब फेरि, बुझ्यौ नि, यसरी भयो, बुझ्यौ। गेटवे भनेको यो हो। गेटवेको महत्त्व थाहा भयो नि।
अब रिले एजेन्टको कुरा बुझ्यौ? यो गाह्रो भयो भने ओभरल्याप हुनुपर्छ, ध्यान दिनुपर्छ, भएन भने यहाँ हेर्ने, बुझ्यो नि कुरा? हिजोको पीडा हुन त आज किन सम्झाउनु होइन, तैपनि ल 12.0.0.0 राख्दिएँ मैले, 12.0.0.1 12.0.0.2, ठिक छ। आइपी एड्रेस यता 192.168.1.0 को चलिरहेको छ तलको नेटवर्क, यता 12.0.0.0 समथिङ स्ट्याटिक आइपी दिनुहोस्, भयो काम सक्यो। र यतापट्टि यो राउटरदेखि यसको ल्यानमा चाहिँ हामीले यसमा डिएचसिपी कन्फिगर नगरिकन यसलाई चाहिँ रिले एजेन्ट बनाउनु पर्यो। त्यसको लागि यसको पोर्टमा गएर के कमान्ड हान्नु पर्यो? F00 मा
IP helper address.
भयो, सक्यो नि, सकिसकेन। फेरि यति गरेर हामी चाहिँ के गर्छौँ भने नि चुप लागेर हेरेर बस्छौँ क्या, गर्नु पऱ्यो परेन? अथवा कम्प्युटरमा हो भने के गर्ने, पोर्टभित्र छिरेर गरेर यति गर्नुपर्छ कि पर्दैन? यो डमी पिसीमा यति गर्ने, रियल राउटरहरू भेट्यो भने इन्टरफेसभित्र छिर्ने, इन्टरफेसको नाममा समथिङ समथिङ अनि IP address DHCP no shut गर्ने हो। कुरा बुझ्यो बुझेन? यति गर्ने। यो चाहिँ अप्टेन आइपी अटोमेटिक गर्न खोजेको पिसीमा अथवा राउटरमा, थाहा छ कि छैन? यो भनेको के हो? डिएचसिपी अटो बनाएको हो क्लाइन्टमा। डिएचसिपी अटो गर्नुपर्छ कि पर्दैन टिसिपी आइपीमा गएर? कि तिमीहरू त्यत्तिकै, कि तिमीहरूलाई तनाव भइसक्यो त्यत्तिकै? यहाँ गएर मैले प्रोपर्टीमा गएर टिसिपी आइपी भर्जन 4 मा गएर के गरेछ यहाँ? अटो मैले यति त गरेको नि, यति त गर्नु पऱ्यो नि, अनि पो माथिबाट आइपी आउँछ हो। अब मैले यो तल गरेपछि कहिले डोरा चल्छ? लाइफ टाइम चल्दैन। जब मैले अटोमेटिक गरेँ अनि मात्रै चल्न थाल्छ। डोरा प्रोसेस चल्नु भनेको डिएचसिपीको क्लाइन्ट हुनु हो। कुरा बुझ्यो बुझेन? ल यो टोपोलोजी सजिलो छ नि, यसमा गएर त्यो अहिलेको धेरै तार जोडिँदाखेरि तिमीहरूको दिमाग पनि त्यसरी नै घुम्छ। ल यो गर, छैन हाइडोर भएको, यिनीहरू त्यत्तिकै आफै ह्याङ हुँदैछ। त्यो डिएचसिपी भन्दा अचम्म लाग्यो कि यिनीहरूलाई घरमा आइपी कसरी पाएको छु यतातिर सोचेन, यहाँ राउटरमा कसरी भइरहेछ भनेर अचम्म लाग्यो।
IP default gateway दिने, IP default यहाँ उडाइदिएपछि
अस्ति म्यानुअल गरेको, अहिले अटोमेटिक छ, काम इजी, त्यही भएर गाह्रो। कुरा बुझ्यो नि?
सक्यो।
पिसीमा यस्तो गर्ने, यो डमी पिसी डिएनएसको भयो, अनि राउटरमा यति गर्ने, हाइफन डी गर्दा प्रोसेस देखाउँछ, हाइफन are गऱ्यो भने रिन्यू गर्छ, सिधै ठ्याक्कै नयाँ आइपी पाउँछ।
होइन, मैले आइपी आउँछ,
हाइफन डीले चाहिँ डायग्नोस्टिक टाइपको दिन्छ क्या, डोरा भनेर पुरै स्टेप्स देखाउँछ।
डिफल्ट यसमा हामीले कन्फिगर गरेको त हो नि, यो नेटवर्कमा हेरेर कन्फिगर गरेको त। भनेपछि आइपी डिफल्ट राउटर पछि यसको गेटवे देखिँदैन देखिन्छ नि। यहाँ आइपी डिफल्ट राउटर भनेर देखिन्छ कि। भनेपछि हामीले आइपी डिएचसिपी गर्ने हो भने चल्ला।
यसको आइपी चाहिँ आफै दिनुपर्छ नि फेरि यो पोर्टको, थाहा छ नि?
आइपी डोमेन नेम
यो राउटरको पोर्टको आइपी दिनुपर्छ कि पर्दैन?
डिफल्ट राउटरको
पर्छ। तर क्लाइन्टको आइपी कसले दिन्छ त?
डिफल्ट राउटर दिँदा भने अरूलाई गेटवे
सर्भरले यो पुलबाट दिन्छ।
सर यो के होइन, यो राउटर दुईवटा डिएचसिपी बनायो होइन, अनि त्यसलाई प्याकेट क्याप्चर गरेको, प्याकेट क्याप्चर भएन राउटरदेखि गर्दा, किन? यस्तो भयो,
ल यसलाई गर छिट्टो। एउटा पुल त यसको लागि भयो, यो ल्यानको लागि। अर्को पुल यो राउटरमा बसेर कसको लागि? अर्कोपट्टि साइड अफिसको ल्यानको लागि। यहाँ स्विच हाल, धेरैवटा पिसी हाल, त्यो तिमीहरूको खुसी।
यस्तो भइरहेको कि
ल यसलाई फटाफट गर। गरिसक्ने कसले गरिसकेछ तुरुन्तै गरिसकेर आउने, म यता राउटरमा पनि गएको छु। जसले छिटो सक्छ त्यसले गर्छ, ढिलो सक्नेले भरे म हिँडेपछि गर्छ यहाँ बसेर।
अट्यो है।
चाबी साबी लाउने व्यवस्थाहरू तिमीहरूले मिलाउने, सबै
22
जिम्मा लिनु पर्यो नि तिमीहरूले।
अब मैले के गर्छु भन्दा आइपी
राउटरको चाहिँ त्यस्तो छ पासवर्ड।
ए एड्रेस पाएँ
ल कसले सक्यो फ्याट्ट आइहाल्ने है, यहाँ सक्नेले तुरुन्तै आउने।
स्टार्ट स्टार्ट कन्टिन्यू
तिमीहरूले राउटिङको प्र्याक्टिस गर्दा सबनेटिङ एलएसएम इम्प्लिमेन्ट भएको टोपोलोजी मात्रै छुने, 10.0.0.1 10.0.0.2 वाला नगर्ने, बुझ्यो नि? पछि डुब्ला फेरि कम्पनीमा गएर त्यस्तो बाई डिफल्ट त्यो सबनेट मास्क हुँदै हुँदैन, जहाँ पनि सबनेटिङ गरेको हुन्छ। क्लास ए को आइपी हुन्छ, क्लास सी को सबनेट मास्क हुन्छ, त्यति बेला तिमीहरूको व्यवस्था हुन्छ। त्यही भएर प्र्याक्टिस एकदम राइट टोपोलोजीमा प्र्याक्टिस गर्ने। म तिमीहरूलाई बुझेनौ गाह्रो हो भनेर त्यो सिम्पली बनाउनु मात्रै खोजेको, त्यसरी नजाने। एउटा टोपोलोजी त मैले सिम्पली पढाएँ हो कि, त्यसरी पढ्यो भने त इन्स्टिच्युटको पारा भयो, फेरि केही फरकै भएन। ठ्याक्कै कम्पनीमा त सबनेटिङ नै हुन्छ, दुईवटा आइपी चाहियो भनेपछि /30 गर्नै पर्यो। सबनेटिङ गर्ने मजाले गर्ने, त्यो एकैचोटिमा आत्तिएर मैले सबै कुरा गर्न सक्दिनँ भनेर नसोच्ने, बिस्तारो गर्नु पऱ्यो। लागोस् एक घन्टाको ठाउँमा 20 घन्टा लागोस्, तर एकदम राइट तरिकाले प्र्याक्टिस गर्नुपर्छ।
म आज अर्को बुक दिन्छु, घरमा जहिले 5-7 वटा ल्याब गरेर आउनु, मिनिमम 5 वटा। त्यो बुकमा सबै छ, टक्क ल्याब गर्ने आउनु। त्यो ल्याब बुझेपछि तिमीहरूले फेरि थ्योरी मजाले बुझ्छौ।
सर यहाँ हेर्नु न एकछिन। होइन, यसमा मैले राउटर राखेँ होइन, अनि राउटर राखेर अहिले चाहिँ नो डिएचसिपी सर्भर गरेको छु होइन। अब यसलाई यो क्याप्चर गरौँ भनेको सुरुमा क्याप्चरै हुँदैन।
मानेन?
क्याप्चर क्याप्चर
फेरि राइट क्लिक गर्नु, वाट्सएप खोल्नु, अब हुन्छ।
पुरानै देखाएको छ।
फेरि रिक्वेस्ट गर्नु, सट नो सट,
अब आइपी एड्रेस गर्ने, आइपी एड्रेस डिएचसिपी गरेँ,
यो गरौँ, यो
आइपी एड्रेस डिएचसिपी गरेँ,
सट नो सट हाल्नु।
अलरेडी पायो,
ल नयाँ हेर्नु, क्याप्चर गर्नु,
क्याप्चर भएको छैन।
डिएचपी हाल्नु माथि केही
यो पुरानो रिलिज
टाइम हेर्नु, टाइम
अघि नै गयो। अहिले कुन पायो? 2.9 छ।
जानु अझै खाएको
यसमा आइपी कति पायो? 2.6 पाइरहेको छ होइन। अफर एक्नोलेज, यो एक्नोलेज भयो, फेरि अफर रिलिज रिलिज अघिको एक्नोलेज कति गरेँ? 1.3।
अर्कोपट्टि पो पाएँ कि
भन्नु खोजेको यो अघि नैको हो कि अघि मैले रिलिज गरेको थिएँ, त्यसपछि अहिले क्याप्चरै गरेको थिएँ,
माथि स्टार्ट गर्नु त हजुर हजुर। ओ यस्तो एरर आउँछ क्या, दोहोऱ्याएर दिँदैन, यसलाई क्लोज गर्नु, फेरि गर्नु। त्यही ल्यान त छ, तर अब स्टप भने त्यसो पनि खोल्दैन नतिर्ने।
यो पुरानै देखाइरहेको छ।
यस्तो इस्यु हो, उता स्टार्टै भएको भर्खर इन्स्टल त गराइहाल्नु नि वाट्सएपमा,
होइन, नयाँ
त्यस्तो कोही कोही बेला दिँदैन है। त्यसले रियल टाइम क्याप्चर गरेको छ नि, पुरानै ग्यासै राखिरहेको छ।
हजुर।
के हो डोरा गर्दा जुन इन्टरफेसमा रिसिभ हुन्छ त्यहीँ बसेर रिले एजेन्ट बनाउनुपर्छ। भन्नाले कहाँ जान्छ ट्राफिक? यहाँ आउने यो पोर्टमा। सक्यो?
आइपी स्पेस गर्ने, आइपी स्पेस डिएचसिपी
यो फोनमा हालेर
स्पेस खोज्ने राउटर
गेटवे पोर्टमा रिले, किनभने यो
ड्यास एक्स एक्स
डोरा गर्दा यसले डोरा प्रोसेस चलाउँदा यो पोर्टमा जान्छ नि त, ब्रोडकास्ट कि यता जान्छ, यहाँ हुन्छ नि त, उल्टो सोच्नु
इन्टरनल सर्भर यो पोर्टमा फेरि
इन्टरनल मैले क्याननमा
भएन। यहाँदेखि डोरा गर्दा यहाँ पुग्छ, यहीँ बसेर प्याकेटलाई त्यो डिस्कभर प्याकेटलाई रिसिभ गरेर यहाँदेखि यहाँ युनिकास्ट, यता यहाँदेखि यहाँ ब्रोडकास्ट, क्लाइन्टदेखि राउटर 12सम्म ब्रोडकास्ट, यो पोर्टमा छिरेपछि यसले रिसिभ गरेर यहाँसम्म युनिकास्ट गर्छ। त्यो काम कुन फङ्सनले गराउँछ त? डिएचसिपी रिले एजेन्टले। कहाँ कन्फिगर गर्ने? पोर्टभित्र छिरेर आइपी हेल्पर एड्रेस गर्ने, हेल्पर है एचडिएलआर भएछ के भन्छ
01मा चाहिँ 12को आइपी हाल्नु पऱ्यो होइन?
हजुर।
यो फास्ट इथरनेट 01मा चाहिँ 12को आइपी हाल्नु पऱ्यो।
यसमा त आइपी दिनु पर्यो नि।
नै माथिल्लोमा 12को आइपी दिनु पऱ्यो,
यसमा चाहिँ 12.1, यसमा 12.2 आइपी दिनु पर्यो नि। यो त अलग नेटवर्क भयो नि त, 12.1 12.2 आइपी दिनु पर्यो।
तल 9
अनि तलको चाहिँ 192 160 कति नेटवर्क छ हाम्रो? 1.96 को नेटवर्क छ, यहाँ 97 गेटवेको आइपी भयो। आइपी त चाहियो नि गेटवेको। यो आइपी भएन भने क्लाइन्टलाई कसरी आइपी दिन्छ? यहाँदेखि यहाँसम्म फरवर्ड भएको कुरा तल पुस गर्नको लागि यसमा आइपी चाहिन्छ चाहिँदैन? चाहिन्छ नि। आइपी नहालिकन गर्नुहोस् अनि थाहा हुन्छ, कामै गर्दैन।
तल।
ल
अर्को
कहाँ यसमा आइपी दिनु भएको छैन,
सर, यसमा उ गर्ने
यहाँदेखि यहाँ पिङ हुन्छ,
अनि यस्तो हुन्छ नि, यसले युनिक्याप्चरको पाएन नि,
आइपी चाहिँ
Can't find the DHCP.
हामीले गर्न मिल्दैन।
धेरै राम्रो। आइपी हालेको छैन, गेटवेमा हालेको छैन, त्यो उतापट्टिको दुईवटा राउटरको बिचमा आइपी छैन,
एउटा हो।
छैन। एउटा राउटरमा बसेर अर्कोलाई पिङ गर, गर अनि थाहा हुने। त्यो दुईवटाको राउटरको बिचमा कम्युनिकेसन हुनुपर्छ कि पर्दैन प्याकेट फरवर्ड गर्नु? त्यो आइपी नै दिएको छैन त सिधा सरल त गाह्रो हुन्छ। थ्योरीले त कहाँ काम गर्छ त, प्र्याक्टिकल त हेर्नु पऱ्यो नि। कुरा बुझ्दैछौ? कुरा बुझ्दैछौ नि? पहिले यो राउटरको आइपी हाल्नु पऱ्यो, हेर यसको आइपी हाल्ने, यसको आइपी हाल्ने हो, यसको आइपी हाल्ने, यसको आइपी हाल्ने पोर्टको। कुरा बुझ्यौ? लेयर 1 को कन्फिगरेसन गर्नुपर्छ कि पर्दैन? First of all cable connectivity गर्ने लेयर 1, त्यहाँदेखि स्विचको पोर्ट के के छ त्योहरू सबै गर्ने है। अहिले त स्विचमा खास कन्फिगरेसन गर्नु पर्दैन, केबल कनेक्टिभिटी गर्ने पहिलो नम्बरमा, त्यस पछाडि पोर्ट हाल्ने, पोर्टमा आइपी दिने, केबलको कनेक्टिभिटी गर्ने लेयर 1 को काम हो ओएसआईको, आइपी हाल्ने लेयर 3 को काम हो, त्यति त हो नि, अरू के छ। त्यस पछाडि सिधै पुल बनाउने, यो पुल चाहिँ यता तलको लागि पुल भयो, एउटा पुल यताको लागि पुल भयो, पुल सुल बनाउने सबै कुरा रेडी गर्ने। त्यहाँदेखि यहाँ आएर यो पोर्टमा एउटा कमान्ड लगाइदिने, आइपी हेल्पर एड्रेस भनेर 12001 भनेको ठ्याक्कै यसको एड्रेस हो, देखाइदिने। म डिएचसिपी सर्भर होइन है, म त एजेन्ट हो, किनभने मैले यो पोर्टमा क्लाइन्टले डिएचसिपीको आइपी माग्दैछ, क्लाइन्टले त्यो नयाँ नयाँ आइपीहरू मागिरहेछ, धेरै डिस्कभर गरिरहेछ, यो पोर्टभित्र बसेर मैले के गर्ने, यसलाई देखाइदिएँ, सक्यो मेरो काम। रिले एजेन्ट भयो भएन
त्यो राउटर फेरि जुन रिले एजेन्ट गराएको छ नि, त्यसमा चाहिँ अर्को नेटवर्कको आइडी हुन्छ।
भन्नाले।
जुन आर्कको बेला हामीले रिले एजेन्ट गरायो है।
अनि यसमा अलगै हुँदैन त नेटवर्क, यसको नेटवर्क अलग, यसको नेटवर्क अलग, यसको नेटवर्क अलग, डिफ्रेन्ट डिफ्रेन्ट राउटरमा डिफ्रेन्ट डिफ्रेन्ट नेटवर्क हुन्छ कि हुँदैन? यहीँ गर्नुपर्ने डिएचसिपी सर्भर यहीँ बनाउनु पर्ने, साइड अफिसमा डिएचसिपी सर्भर बनाएपछि एडमिन राख्नु पर्यो, त्यहाँ स्टाफ राख्नु पर्यो, डिएचसिपीको मोनिटरिङ गर्नु पर्यो, झमेला हुन्छ कि हुँदैन? हेड अफिसमा राखेपछि कतिजना मान्छेले कम्प्युटरमा 10 बजेर यति मिनटमा जाँदा अफिस खोल्दा कतिवटा मोबाइल चल्यो, कतिवटा कुन कुन म्याक भएको मोबाइलले आइपी पायो, हेड अफिसबाट हेर्न पायो पाएन? हो, यहाँ यो यतापट्टि ल्यानमा जति डिभाइसहरू छ सबैले आइपीको लागि रिक्वेस्ट गर्दा यसले सिधै हेड अफिसमा फरवर्ड गर्छ, फरवर्ड गरेपछि हेड अफिसबाट सो आइपी डिएचसिपी बाइन्डिङ गर्दा त सबै देखिन्छ कुन कुन म्याकले कुन आइपी पायो भनेर। मैले बुझेको तिमीहरूलाई यहाँ आइपी हाल्नमा चौपट भइरहेछ, यसमा आइपी हाल्नुपर्छ भन्नेमा गाह्रो छ, यहाँ आइपी हुनुपर्छ भन्नेमा गाह्रो छ, यसमा यहाँ आइपी हाल्नै बिर्सिरहेको छ धेरैजनाले, र आइपी हालेर यहाँदेखि यहाँ पिङै गराएको छैन। पहिलो नम्बरमा यो राउटिङको बेसिक नै गराएको छैन हो।
आइपी हाल्यो नि।
अनि सेकेन्ड नम्बरमा यतापट्टिको त बनाए यो पुल, यो पुल 1.0 भनेको यो गेटवेसँग रिलेटेड हो, र यता अनि अर्को पुल चाहिँ योसँग बनाउने भनेर दिमागले सोचिरहेछ, उसले सिनारी बिर्सिसक्यो, यतापट्टिको ल्यानको लागि यसको नेटवर्क आइडीको लागि बनाएको भनेर बिर्सिसकेको छ। कुरा बुझ्दैछौ नि? हो, त्यो सिनारी नबुझ्दा चाहिँ ल्याबमा आएको कमान्ड ठुलो कुरा होइन। यतापट्टिको ल्यानलाई हामीले आइपी दिने भएपछि यही कन्फिगर गर्नुपर्छ कि पर्दैन? यही रेन्जमा पर्छ कि पर्दैन? यहाँ माथि XYZ लेखिदेऊ, जे लेखे पनि हुन्छ पुलको ठाउँमा। यहाँ 1.96को नेटवर्क हो यो। अनि त्यसको सबनेट मास्क /28। अनि गेटवे, यो क्लाइन्टको लागि यो पिसीहरूले गेटवे कसलाई बनाउने, यसलाई बनाउने, यसलाई बनाउने कि यसलाई नै बनाउने? यो क्लाइन्टले यसलाई बनाउने। यसको आइपी कति हो? डिफल्ट गेटवे, DNS server अनि डोमेन नेम। कुरा बुझ्यो? बुझ्यो कन्सेप्ट? तिमीहरू आएर डिस्कस गर्नुपर्छ, अलि अगाडि आउने डिस्कस गर्ने साथीहरूसँग भन्न यार तैँले के बुझिस् भन्ने छैन नि, केही छैन त, सबै बुद्ध जस्तो बस्छन्, पुरै ध्यानमै मग्न भए जस्तो, कहाँबाट बुझिन्छ? सेल्फ स्टडीबाट मात्रै पोसिबलै छैन क्या आइटीको। कसै कोही प्रोफेसनल हुन्छ, जागिर खान्छ, तर एक्सपर्ट हुन सक्दैन, डिस्कसन नै गर्नुपर्छ। अब आजदेखि अर्को ब्याच छ हो उता, त्यहाँ मैले अस्तिदेखि तिनीहरूलाई यो एसडिकेको भिडियो पढ्नु भनेर भनेको छु, कसैलाई मतलब छैन। तिमी अब सिसिएनए मैले पढाउँछु भनेर सोचिरहेको छौ, बुझ्छौ नि? सिसिएनए मैले पढाउने होइन नि, सिसिएनए त तिमीहरू आफै पढ्ने, मैले त गाइड पो गर्ने, मैले त बाटो देखाउने, हिँड्ने आफै हो कि होइन भन त। कति पीडा छ तिमीहरूको पीडा मैले बियर गर्न सक्छु? सक्दिनँ नि, सक्दै सक्दैन। अनि तिमीहरूले आफै गर्ने हो क्या, मैले त बाटो देखाउने हो। त्यही आफै गर्न सक्ने बनाउनलाई त मैले मेहनत गर्दैछु त, नभए त अलिअलि नोट्सहरू बनाएर कमान्ड यहाँ यसरी पेस्ट गर भनेर सिकाइहाल्थ्यो नि, हामीले 5 दिनमै सकाइदिइहाल्थ्यौँ नि।
सजिलो भयो। अनि यसलाई मैले क्याप्चर
सुत्ने बेलामा झन्डै 2 बज्छ जहिले हो, बिहान 6 नि 9 बजी उठ्नु पऱ्यो होइन, भोक लाग्छ धेर बजी सुतेपछि, उठेर एक्सर्साइज गर्नु पऱ्यो। राति नसुतेको मान्छे त साइको हुन्छ, दिउँसो फेरि थाहा छ, दिमागले काम गर्दैन, 70% त डाउन हुन्छ दिमाग, आफै सटडाउन नि, म सटडाउन हान्नै पर्दैन। अनि फ्रेस हुनु पऱ्यो अनि होइन, खाजासाजा खायो बिहान यसो फेरि हेर्नु पऱ्यो के कसलाई के समस्या भयो भने त्यत्तिकै 9 बज्छ, पढ्नुपर्छ नि, बिहान पनि पढ्नुपर्छ एकछिन। यस्तो हो, तिमीहरूलाई पढ्ने बानी नभएको तिमीहरूको गल्ती त हो नै पहिलो नम्बरमा। अर्को कुरा के भने तिमीहरूलाई केही कुरा नै आउँदैन त के पढ्ने, कहाँदेखि सुरु गर्ने, त्यस्तो छ। साथीहरू त्यस्तो बिन्दास, आफू त्यस्तै होइन, सबै बिन्दास सर्टिफाइड हो कि होइन? त्यसले गर्दा त्यो बाटै नभएको हो कि। अब यो सिकेपछि चाहिँ यसलाई गरिरहने, यहाँ ट्यालेन्ट पुलको काम छैन, गरिरहने। तिमीहरू जति नै पर्सेन्ट ल्यायो भने त्यो आइपीमा त नो सटडाउन हान्नै पर्छ, आइपी हालेर इन्टरफेसमा के काम गर्छ खतरा मान्छे भनेर मान्छ त गर्नै पऱ्यो, त्यो कमान्ड टाइप गर्नै पऱ्यो। यसमा रिभिजन मात्रै गर्ने, अरू के गर्ने नि।
सर, ओभरल्याप भइदिन्छ यो।
अनएसाइन जस्तो गर्छ।
ओभरल्याप त साह्रै राम्रो नि।
होइन, त्यो अर्को नेटवर्कको गर्छु भन्दा पनि यसैभित्रको चाहिँ सबै नै
कुन पोर्टमा मलाई भन्न थाके?
रिले एजेन्टको यो तलको
रिले एजेन्टमा अर्को राउटरको R5 राउटरको पोर्ट दिनु पऱ्यो नि त,
R5 राउटरको पोर्ट।
पोर्ट FA0/1। यहाँ बसेर यो राउटरको यो पोर्टभित्र छिरेर रिले एजेन्टको कमान्ड हान्नु पऱ्यो। कुन कमान्ड कुन आइपी दिनु पऱ्यो रिले एजेन्टमा? यो दिएर हुन्छ, आफ्नै दिएर हुन्छ, यो राउटर भनेर देखाउनु पऱ्यो कि यताको पोर्ट देखाउने हो? यसको देखाउनु, त्यो पोर्ट देखाउनु।
यसमा त एउटा आइपी जोड्नु पऱ्यो।
साइड अफिसबाट हेड अफिस पोर्ट देखाउनु पर्छ कि पर्दैन? ल है म डिएचसिपी सर्भर भने माथि हो है भनेर देखाउनु परेन।
यो
मलाई सिनारियो भन्ने के बुझ्यो?
यसको यो रिले एजेन्ट होइन, यो रिले एजेन्ट भयो। यहाँदेखि यहाँको यो चाहिँ यसलाई चाहिँ डिएचसिपी सर्भर भन्नु पऱ्यो होइन, डिएचसिपी सर्भर सर्भरले चाहिँ यो आइपी एड्रेस यसको लागि यसको लागि चाहिँ यो दुईवटा बनाएँ होइन, यो राउटर वानको लागि यो एउटा त्यो एउटा यो एउटा त्यसको लागि यो दुईवटा यो दुईवटा मैले यसको लागि र यसको लागि एड्रेस रिटर्न गरेर दुईवटा दिएँ।
हुन्छ हुन्छ, त्यो यो भएन।
अनि यो छ नि,
मेरो यहाँ यस्तो तनाव छ, हेर्नु, यो अनएसाइन भनिदिन्छ, डिएचसिपी छ अनएसाइन।
आइपी यसको इन्टरफेस मैले
What is this?
पुल बनाउन आँटेको।
रिलेको लागि के
पुल बनिसक्यो, यसको आइपी
हजुर,
जहाँ चाहिँ डिएचसिपी सर्भरमा चाहिँ पुल चाहिँ
यसको आइपी त यसको आफ्नै नेटवर्क आइपी छ नि, हामीले
नेटवर्क आइपी
रिडर रिले गर्नु
यसको आइपी त दिने नि हो, तर तलको क्लाइन्टहरूमा चाहिँ डिएचसिपीबाट प्रोभाइड गर्ने हो, परको डिएचसिपीबाट।
पुल त दिएको बनाएको जुन त्यहाँ डिएचसिपी सर्भर छ त्यो डिएचसिपी हेल्पर एड्रेस हुन्छ नि, त्यो चाहिँ जहाँ पुल छ नि त्यहाँको एड्रेस।
यसमा गयो यसको लागि अब यसको
यहाँ काम सक्यो, यसको काम सक्यो, यसको
जस्तै यो चाहिँ यो नेटवर्कको चाहिँ पुल गर्नु
जस्तै होइन, तपाईँको पुल कहाँ छ?
सक्यो। अनि यहाँ गएर यसको पोर्टमा गएर रिले एजेन्टको आइपी हेल्पर हाल्नु
पुल यसमा छ हो।
यसमा बनाएको।
तपाईँले डिएचसिपीबाट यतातिर भयो भनेपछि डोरा ओपन भयो भने हेल्पर एड्रेस कहाँको हाल्ने भने यहाँको हाल्ने।
त्यहाँ भएन यसको आइपी
यसमा चाहिँ केही पनि गर्न पर्दैन, पुल बन्यो।
यसमा त पुल बनेछ,
भयो, यसको काम सक्यो।
पुल बनाउँदा काम छ नि,
अब यहाँ एउटा पुल बनाइदिने, त्यो
यसको लागि
त्यसको लागि पुल बनाउनु।
पुल कसको लागि बनाउने? यता ल्यानको लागि।
जिरो गरेर
त्यही अब पुलको बनाउनु हुन्छ नि, त्यही त।
अनि यहाँ बस्दा यो ल्यानको लागि पुल बनाइदिनु परेन।
यसको लागि बनाएर
यसको पुल त यो बनिसक्यो
होइन, यसको लागि एउटा नेटवर्क नम्बर हो, कम्युनिकेसन हुने होइन।
अनि यसको पुल कहाँ कन्फिगर गर्ने?
कन्फिगर
त्यसपछि
यसमा चाहिँ मैले डिएचसिपी युज गरेँ कि
यसमा गरेपछि त भइहाल्छ रिले एजेन्टमा त।
के गर्नु पर्छ
यसमा मैले
यसमा गर्ने,
त्यो पुल त उताको बनाउने हो, यसमा त डिएचसिपीको
डिएचसिपीबाट चाहिँ आइपी एड्रेस
कहीँ जानु
कामै गर्ने हो। यसमा
यसमा चाहिँ
यसमा डिएचसिपी यसको
आइपी साइपी दिने, यहाँ हेल्पर एजेन्ट लगाउने,
होइन, यसमा पुल छ
यसमा
यसलाई देखाइदिने
सरले यतिको लागि पुल
यसमा पुल बनाएँ कि यसमा
हो। त्यसमा एउटा पुल यसको
बनाएँ
अब यसको लागि पुल बनाउनु
लागि पुल बनाउने।
त्यो यसको
केमा
ल डिएचसिपी हाइफन डी गर
लागि एउटा
ए तपाईँले यसको लागि पुल बनाएर यसले अटोमेटिकली पायो
आउँछ।
कन्फ्युज भएँ।
त्यो भन्नुभयो होइन।
तर अहिले पनि चलाएन
अनि यसको लागि नै पुल बनाउनु
हो, त्यो पोर्टभित्र छिरेर यो एड्रेस
मार्छ
यसलाई एकचोटि यस्तो गरौँ, यसलाई पुलमा
देखाइदिनु। सिधो।
कन्फ्युज भयो।
मैले रिसिभ गरेर कसलाई देखाउनु ल भन,
यहाँ।
तपाईँको
यसमा चाहिँ रिले गर्ने,
यसलाई देखाउनु पऱ्यो परेन त? हो, यो डिएचसिपी सर्भर भन्नु पऱ्यो
रिले गर्ने
यसमा चाहिँ डिएचसिपीबाट चाहिँ कनेक्सन
भने यो आफू के हो एजेन्ट हो कि एजेन्टले आफ्नो काम गर्छ
क्यान्डल फाइन्ड हो नि त,
यो पनि
खालि।
हेर न यो
वान
यताबाट हेर, यताबाट यो डिएचसिपी अरेन्जमेन्ट भयो, यो मेन डिएचसिपी सर्भर
यहाँ पो तिमीहरू ट्राई गर्यो।
यो पनि डाउन छ कि यो पनि
हो। यहाँदेखि तलदेखि क्लाइन्टदेखि डोर आएर कहाँ छिर्ने, कुन पोर्ट हो?
अफ डाउन छ, चेन्ज गरिदियो भने डिफल्ट राउटर टेन।
त्यो पोर्टभित्र छिरेर हेल्पर एड्रेसहरू हानेर यसलाई देखाउनु।
यताको लागि कम्पनी हाल्नु
हो, ठ्याक्कै त्यहाँदेखि पिङ हुने हो।
डब्लुमा हुन्छ कि डब्लुमा हेर्छ।
कन्फ्युज भएँ कि मैले चाहिँ यसले यसले डिएचसिपी गर्नको लागि मैले पुल बनाइसकेँ एउटा पुल, अब फेरि पनि अर्को पुल बनाउनु भन्नुभयो।
एउटा पुल नै हो नि त, कहाँ त्यो ए यस्तो हो, हेर न तिमी सिनारीमा तिमीले के बुझ्यौ यहाँ सिनारी भन्दा यताको सबै बिर्सिदेऊ, यताको बिर्सिदेऊ ल भन।
त्यसैमा कन्फ्युज भएको। मैले पुल बनाइसकेँ,
अब
यसमा चाहिँ यसबाट चाहिँ हामीले डाइरेक्ट डिएचसिपी अनुसार
तपाईँको सर्च होइन, तपाईँको दुईवटा
आइपी प्रोभाइड गर्ने
आइपी प्रोभाइड गर्ने, तर यसमा राउटर पुगिसकेपछि यसबाट योबाट त योबाट पुल गर्दा त हुँदैन यो पोर्टबाट।
त्यो त अर्को यो पनि भयो
अनि यसको लागि पुलको लागि चाहिँ मैले राउटर एजेन्ट बनाएर यसलाई रिले एजेन्ट बनाएर यसले चाहिँ यसको आइपी
यो
पुल यहाँ बन्छ, यसको लागि एउटा
बन्यो, त्यो बन्यो।
यसमा हेर त आइपी एड्रेस
त्यहाँबाट कमान्ड हाल्नु पऱ्यो,
आइपी यसमा गर्ने
अनि त्यसपछि लाइन दिनु पऱ्यो, 2.5 दिनु पऱ्यो,
डिएचसिपी गरेपछि
डिस्कभर गर्दैछ।
0.2 दिनु पऱ्यो होइन, 1 दिनु पऱ्यो होइन,
यहाँ बसेर यहाँ पिङ गऱ्यो हुन्छ नि, यो राउटरदेखि यहाँ पिङ हुन्छ।
त्यही हो। अनि आइपी हेल्पर पनि कमान्ड भयो, त्यही
जुनमा पुल बनेको त्यही
एकछिन नहालिदिनु, एकैछिन एकैछिन
डिएचसिपी भयो, जब इनेबल भयो, आइपी मात्र अनएसाइन भयो।
सो रन गर।
त्यसलाई भएको भन्दा त मेरो पनि भएको डी डीसम्म ट्रिपल डी भयो अनि
मेरो पनि त्यही छ, मेरो त लास्टमा के गर्दाखेरि गेटवे
यो अहिलेको
यसको आइपी 3.1 हो पक्का।
सुने
यो गेटवे
यसको आइपी दिएको गेटवेको,
ठिक छ, यही हो।
गेटवे
अनि
यसको आइपी चाहिन्छ कि चाहिँदैन?
सुन्ने हो कि सर?
अनि यहाँ चाहिँ 3.1 राखेको होइन,
यसको आइपी
यहाँबाट
3.1 राखेको
3.1 यता नेपाललाई क्लियर
यसको आइपी
Do show IP interface brief.
अनि यहाँ आइपी 3.1 को राख्छु नि, कहाँ मैले यसको आइपी मेला
R1 हो नि त, त्यो त यहाँ जानु
अफ छ भनेपछि यताको
बिआरमा
11वाला अफ छ, आरवानवाला अफ छ, 1 हो, ठिक छ, 0 0 1।
धेरै भएको मेरो त यताको पनि डाउन भयो कि अनि ठिक थियो, अहिले यो पनि डाउन भयो।
4 सेक्सन छ।
R1मा देखाउँछ।
त्यसमा चाहिँ काम पनि हामीले जस्तो हामीले यसको लागि यहाँ कन्फिगर गर्दाखेरि होइन, यसो गर्दै गर्दा त्यो प्रकारको त्यो यही हुन्छ नि, मोबाइलबाट हेर्नुहुन्छ त्यो जिरोबाट।
So run section pipe section pipe section IP DHCP.
खोइ होटल यतापट्टिको नेटवर्क यहाँ जे गेटवे छ त्यहीसँग रिलेटेड नेटवर्क आइपी चाहिन्छ कि चाहिँदैन? यहाँ कुन छ? यहाँ नेटवर्क आइपी के चलेको छ यहाँ होटलतिरको कोही चाहिन्छ कि चाहिँदैन?
यो बनाइसकेपछि फेरि यसको पनि
यो कहाँ बनाएको छ? यो 3.0 भनेको छ, यसको एड्रेस 3.1 हो होइन भनेपछि कसरी यसलाई पाउँछ?
त्यही त यो पुल बनाउनु त होइन, तपाईँले पुल मात्रै बनाउनु यो त हेल्पर हो, पुल त माथि पहिल्यै छ।
यहाँ जुन नेटवर्क चलिरहेछ नि हो त्यसकै रिलेटेड पुल बनाउने हो। मैले बुझिसकेँ यहीँ कन्फ्युज छ भन्ने कुरा। ल हेर सबै फेरि
पहिला त हेल्पर कमान्ड हाल्न पर्ने हो, तपाईँ त्यहाँ पुल बनाएर उठ्नु
यता हेर, यहाँ त्यो पुलमा हिँडेन भने खोलामा हामी डुबेर मर्ने होइन के, टेन्सन नल्याउ न। हेर यहाँ कुन नेटवर्क चलिरहेछ भन मलाई। 96 हो, 97 त भ्यालिड आइपी, 96 हो कि होइन नेटवर्क आइडी हो पक्का?
97।
भनेपछि मलाई यो ल्यानमा डिएचसिपीलाई आइपी दिनुपर्छ, यहाँ डिएचसिपी बनाउँदिनँ भन्छ कम्पनीले, हेड अफिसबाटै दिन्छु भन्छ हो, ठिक छ, हामीले मान्यौँ। अब हेड अफिसले के गर्नु पर्यो मेलमा? मलाई 192.168.1.96/28 को पुल बनाइदियो भनेर भन्नुपर्छ पर्दैन? पर्छ। यहाँ के गरेछ मैले? आइपी डिएचसिपी पुल साइड अफिस भनेर लेखिदिएँ हो। नेटवर्क देखेर 1 डट लेखेर 1.96 अनि स्ल्यास कति गरेँ 28 को जे छ लेखेँ। त्यहाँदेखि डिफल्ट राउटर गर्दाखेरि मेरो क्लाइन्टलाई के चाहिन्छ? गेटवे। गेटवे के चाहिन्छ? 97 हो, यसको आइपी 97 हो, हो कि होइन? अनि यो क्लाइन्टको यहाँ माथि जाँदाखेरि यसको आइपी के हो? 97 आइपी हो। नेटवर्क आइडी कति हो? 96 हो, यतिको हो। नेटवर्क आइडी 96। कुरा बुझ्दैछ कि छैन? तिमीहरू मलाई यहाँ कन्फ्युज छ भनेर भन्दैनौ कि म के धामी हो र भन त?
त्यो स्ल्यास अनि
तिमीहरूको कन्फ्युजन नभने मैले कसरी बुझ्ने? तिमीहरू गएर बुझ्नुपर्छ कि तिमीहरूको फिलिङ बुझेर यहाँ कन्फ्युज छ भनेर मैले शङ्का गरेर भन्नुपर्छ, अँ भन्छ अरे।
1।
आफ्नो हेर, तिमीहरूलाई मैले राइट एन्सर भन भनेको छ कहिले? कन्फ्युजन त भनिदेऊ, कन्फ्युजन बेलैमा भनिदियो भने मैले मजाले अझ दोहोऱ्याइ दोहोऱ्याइ सिकाउन पाउँछु होइन? अलि ह्याङ भएको छु भन, तिमीहरू खोइ के पढ्नलाई पनि लजाउँछौ के? यहाँ 97 आइपी छ, हेर 97 आइपी छ, यहाँ आइपी हालेको छैन किनभने हाम्रो यो आइपी कसले दिन्छ? यता डिएचसिपी सर्भरले दिन्छ। भन्नाले यो नेटवर्कमा आइपी पाउनको लागि भ्यालिड आइपी कतिदेखि कति हुन्छ? 97 देखि समथिङ हो। त्यो रेन्ज चाहिँ हामीले माथि पुलमा राख्नुपर्छ पर्दैन? यहाँ पुलमा के गरिरहेछ? 96 को ठाउँमा यो 12 को नेटवर्क डिफाइन गरिरहेछ कतिजनाले हो। यो डिएचसिपीले यसलाई आइपी दिन पनि सकिन्छ होइन? यो जब दुईटा आइपी दिनको लागि यत्रो डिएचसिपीको पुल बनाएर हामी रुइरहनु पर्छ भन त? फ्याट फ्याटी आइपी दिँदा हुन्छ कि हुँदैन? हुन्छ, हुन्छ नि। यहाँ तल एउटै मात्र पिसी भएको भए हामीले यत्रो जादु गर्नुपर्छ पुल बनाएर, यत्रो मेहनत कोही गर्छ? नेपालमा सफ्टवेयर बेच्दाखेरि कम्पनीलाई सफ्टवेयर बेच्दाखेरि कम्पनीलाई डुबाइदिन्छ, त्यस्तो खालको सफ्टवेयर बनाउँछ। कम्पनीको कस्टिङ घटाउने सफ्टवेयर बनाउँछ मान्छेले? बनाउँदैन। त्यही भएर त नयाँ सफ्टवेयर किन्न भन्दाखेरि भाग्छ त मान्छे, मिटिङमै बस्नु मान्दैन। किन भन्दा हामीले त त्यो उसलाई त स्ट्रेस दिइरहेको छौँ नि, सोल्युसन हो त होइन। भनेपछि हामीले यहाँ के गर्दैछौँ? यो डिएचसिपी यत्रो धेरै यहाँ कतिवटा छ? एउटा दुईवटा तिन चार पाँच छवटा छ, यति मात्रै हो भने हामीले म्यानुअली हाल्न सक्छौँ, केही गाह्रो छ छैन। तर हामीसँग यहाँ 10,000 आइपी छ भने के गर्ने? टाइप गर्दै हिँड्ने डेस्कटपमा गएर कुनमा कुन ओभरल्याप भयो भने त गाह्रो हुन्छ कि हुँदैन? हो, त्यही सल्युसन होस्, सेन्ट्रलाइज आइपी एड्रेसको म्यानेजमेन्ट होस् भनेर हामीले के गर्दैछौँ? राउटरमै डिएचसिपी बनाउँदैछौँ। हामीले लिनक्सको सर्भर किनेर ल्याए यति लाखको, 5 लाखको, 10 लाखको भनेको छ त छैन। हामीले राउटरमै डिएचसिपी बनाएर चाहिँ काम सल्टै सल्टेन हो, त्यही गर्दैछौँ हामीले। अब यसको चाहिँ यहाँ त गेटवे दिनु पऱ्यो नि पहिले, यहाँ गेटवेको आइपी नै कन्फिगर गरेको छैन बिचरा क्लाइन्टले कसरी आइपी पाउँछ? पुल बनाएर पनि पाउँछ, बुझ्दैछौ छैन? हो, यस्तो हो कुरा। यसको गेटवे त दिनु पऱ्यो नि, यहाँ र यहाँ आइपी दिनु पऱ्यो नि, पऱ्यो परेन? यहाँदेखि यहाँ पिङ गरेर हेर्नु पऱ्यो, ठिक छ नि मेरो नेटवर्क ठिक छ पक्का। अब त्यस पछाडि यहाँ पनि एड्रेस त दिनु पऱ्यो। यहाँ दिएपछि अनि डोरा गर्दा यसले रिसिभ गरेर अनि आइपी हेल्पर कमान्ड चलाएर यो यसलाई देखाइदिने, यसको आइपी जे छ त्यही हालिदिने, हामीलाई मतलब छैन, जे छ त्यही हालिदिने। कतिजनाले यो यताको पोर्ट यता ओभरल्याप भएर यसको यता यसको यता भएर रोइरहेछ हो, आफ्नो व्यथा छ कि छैन? हो, यहाँ देखाउन भने चाहिँ छैन, छिटो गर्ने भाग्ने होइन। आजदेखि त भाग्न पाउँछ तिमीहरू।
सर,
के नो आइपी एड्रेस गरौँ, फेरि हालिदिउँ। पोर्टमा आइपी चाहिएन भने सटडाउन गरेर छोडिदियो भयो।
सर हेर्ने
पोर्टमा कुनै गल्ती पोर्टमा आइपी हाल्ने हो भने नो आइपी एड्रेस गर्नु त बेस्ट हो, आइपी हटिहाल्यो, त्यस पछाडि सर्ट गरेर जस्ताको तस्तै बनाउनु भयो।
यहाँदेखि होइन
पोर्टको हिस्ट्री केही गर्नै पर्दैन, त्यो टाइप गरेको त देखिन्छ टर्मिनलमा। पोर्टभित्र छिर्ने सटडाउन कमान्ड हाल्ने। हिस्ट्री त्यो हामीले टाइप गरेको त क्लिन हुँदैन, हाम्रो त्यो पट्टीलाई क्लोज गरेर फेरि खोल्नुपर्छ। टाइप गरेको कुरा त बसिरहन्छ। तपाईँले वर्डमा टाइप गरेको, माथि टाइप गरेको कुरा होइन हामीले मेटाउनु मिल्छ, तर टर्मिनलमा त टाइप भयो भने सी प्रोग्रामिङमा प्रिन्ट गरेको कुरा उठाउनु मिल्छ टर्मिनलको माथिको, तर त्यो हामीले टाइप गरेको कुरा त उठाउनु मिल्यो नि त, कन्फिगरेसनमा गयो।
सर हेर्ने है, यतादेखि यहाँदेखि यहाँ पिङ भयो होइन, यहाँ पनि आइपी छ, यहाँ पनि आइपी छ, यहाँ अर्को आइपी छ, यहाँ मैले पुल बनाएको छु। तर यहाँदेखि मैले डिएचसिपी आइपी एड्रेस डिएचसिपी गर्दाखेरि के हुन्छ भन्दा यो प्रोटोकलमा डिएचसिपी देखाउँछ होइन, यस्तो देखाउँछ कि ए अफ छ, स्ट्याटस अफ छ, यहाँ छ डिएचसिपी छ, ओके यस छ, आइपी एड्रेस अनएसाइन छ।
दुइटैमा आरआइपी गरिदिनु न, दुइटैमा आरआइपी गरिदिनु न, राउटिङ दुइटैमा हालिदिनु ठ्याक ठ्याक।
हजुर आरआइपी गर्ने
सर
ल भन, एकैचोटि भन्नु।
एमइजिएस कमान्ड भनेको चाहिँ के हो?
त्यो कमान्ड धेरै मिल्यो भनेर भनेको
त्यो
एकदमै मिल्यो भने त्यस्तो भन्छ कमान्डले।
डिएचसिपी पुल गरेर मैले पहिला गएर डिएचसिपी पुल हाल्ने, त्यसपछि फोल्डर जिरो नेटवर्क पुल गराउने, गराउने नेटवर्क।
हो। अनि के भन्नु अब? यसो गरौँ न, डिएचसिपीको पुलभित्र गएर चाहिँ नेटवर्क हान न, कस्तो हुन्छ? आइपी डिएचसिपी पुलभित्र चाहिँ यो गएर नेटवर्कको कमान्ड हान्ने हो। पुल छ त यहाँ पुल यति भइसकेको छ, तल तल हेर त, नेटवर्क भएरै
30।
सबैमा सर्ट डाउन गरिदिनु। नेटवर्क टाइप गरौँ न, लोकल मान्छे नेट मात्रै टाइप गरेपछि लिन्छ, सबैमा आधा कमान्ड लिँदैन के, कोही कोहीमा अलिक धेरै टाइप गर्नु। के पढ्ने मान्छे भन्दैमा ल्यापटपै घोच्नुपर्छ डट पेनले।
ए प्लास्टिक छ क्या, केही पनि हुँदैन।
हो, मैले पनि प्लास्टिकै लगाएको छ।
यहाँबाट चाहिँ मैले पुलिङ गराएको होइन,
हेरौँ न, बिगारिन्छ
यहाँबाट मैले 2.1 को पुलिङ गराएको है, 2.1 को पुलिङ गराएको होइन। अनि त्यसपछि यो 2.0 को नेटवर्क होइन, 2.0 को नेटवर्क पनि यहाँदेखि पुलिङ गराएको मैले यहाँ 2.1 दिएको, यहाँ 2.2 चाहिँ डिएचसिपी सर्भरबाटै ले भनेको है, जति आइपी लिन्छ डिएचसिपी सर्भरबाटै
यसलाई डिएचसिपीको क्लाइन्ट बनाउने कि यताको ल्यानलाई बनाउने?
पहिला मैले कन्फ्युजन थिएँ है।
गेटवे चाहिँ यसको।
अनि 2.2 यहाँ चाहिँ जति आइपी लिन्छ डिएचसिपी सर्भरबाट ले भनेको यस्तो पोर्टमा है। अनि यो पोर्टमा पनि जति आइपी लिन्छ डिएचसिपी सर्भरबाटै ले भनेको।
तपाईँ आफै भन्नुहोस् अब त्यो सिनेरियोमा यसको आइपी छ र यसलाई प्रोभाइड गर्छ। एकचोटि यसले आइपी पाउनु पर्यो, आइपी पाइसके पछाडि फेरि यसलाई गएर रिन्यू गर्नु पर्यो, अनि मात्रै काम हुन्छ। भन्नाले क्लाइन्टमा गएर यस्तो अवस्थामा क्लाइन्टमा गएर फेरि क्लाइन्टमा भिजिट गरेर प्रत्येक सिस्टममा गएर रिन्यू कमान्ड हान्ने भयो।
अनि ल अब सुन्नु है।
एकछिन सुन है उसको सिनारियो, उसले के भन्दैछ भने, मेरो बिक्सोले के भन्दैछ भने नि, हेर यहाँ उसको दिमाग कस्तो चलिरहेको छ।
कुन सोले भनेको सर?
के छ एउटा स्टिकर यहाँ गर।
होइन होइन, वान पिसको हो यो।
ए ल यता हेर, उसले के भन्यो भने यसमा आइपी मैले दिएको छु, उसको आफ्नो सिनारियो है, यसमा अटोमेटिक आइपी गरिदिन्छु, आइपी एड्रेस डिएचसिपी गरिदिन्छु, यहाँ पनि आइपी एड्रेस डिएचसिपी गर्छु क्लाइन्टमा।
माथिको पोर्टमा पहिले माथिको
अनि यतापट्टि त कहाँबाट मिल्छ र, आकाशबाट उडेर आएर आइपी भएकै दिन्छु अनि। ल सुन, क्वेसनै गल्ती रहेछ बित्थामा भने। ल यसमा त आइपी चाहियो नि, ल यसमा आइपी पाउन लागि फेरि यता डिएचसिपी सर्भर झुन्ड्याउने, यता तल त जे नगर न। ल हेर, यहाँ अटोमेटिक बनाइदिन्छु, यसले आइपी पाउँछ नि होइन, आइपी एड्रेस डिएचसिपी गर्छु, नो सट गर्छु, यसले आइपी पाउँछ। कहाँबाट? यहाँबाट। यसको लागि पुल बनाइदिन्छु, कतिको? 12000 को एउटा पुल बनाइदिन्छु। ल त्यो पनि भयो। र यता पनि मैले अप्टेन आइपी अटोमेटिक गर्छु सबै क्लाइन्टमा, भन्नाले प्रत्येक पिसीको टिसिपी आइपी भर्जन 4 मा गएर अप्टेन आइपी अटोमेटिक गर्छु। अब के हुन्छ भन्ने कुरा हो। यहाँदेखि डिएचसिपीको रिक्वेस्ट जान्छ, यसमा आइपी छ, यसले आइपी पाएको छ छैन, यसले आइपी पाएको छैन, यिनीहरूले पनि पाएको छैन। तल अब यो अवस्थामा के हुन्छ भन्दा यसले पहिले यसले डिएचसिपीको आइपी पाउँछ हो, यसले आइपी पाएपछि यहाँदेखि यहाँ कनेक्ट हुन सक्छ, कनेक्ट भएपछि साइड अफिस र हेड अफिसको कनेक्टिभिटी डन भयो, पिङ गर्न सक्ने भयो। अनि तल क्लाइन्टले चाहिँ सुरुको डोरा फेल भइसक्यो, सुरुको यसले पनि रिक्वेस्ट गर्छ, यसले पनि गर्छ हो, यसले रिक्वेस्ट गर्दा गर्दै यसले आइपी पाएको छ भन्ने केही ग्यारेन्टी छ? यसको त पहिले आइपी पाउनु पऱ्यो नि त माथिबाट हो, यहीँ फसिरहेको छ एउटा सिनेरी हो। यसले माथिबाट आइपी पायो, यहाँदेखि यहाँ कनेक्टिभिटी पोसिबल भयो, तलको चाहिँ के रमितहरू बसिरहन्छ यिनीहरू, डोरा फेल भयो भएन, डोरा एउटा पिसी छ, 5000 पिसी छ भने 5000को फेल भयो नि, सबै पिसीमा गएर एकछिनै म केबल निकालेर फेरि हालिदिन्छु भन्दाखेरि फेरि डोरा चल्छ, अनि चाहिँ फेरि यहाँसम्म आउँछ हो। कुरो बुझ्यो नि? कुरो बुझ्यो बुझेन? भन्नाले अझै के भयो भने यसमा आइपी हुनु पर्यो, पहिले त यहाँदेखि यहाँसम्मको इन्फ्रास्ट्रक्चर रेडी हुनु पर्यो, कनेक्टिभिटी रेडी हुनु पर्यो, अनि मात्रै यतापट्टि आइपी हामीले पुर्याउन सकिन्छ। यहाँदेखि डोरा गर्दा यहाँसम्म आइसक्यो, यसले रिले एजेन्ट भनेर यसलाई देखाइदियो, रिले एजेन्ट म हो, रियल डिएचसिपी हो है भनेर यो पोर्टलाई देखाइदियो, यसको आइपीलाई देखाइदियो। तर यहाँदेखि यहाँ त कनेक्टिभिटी हुनु पर्यो नि, यसैको आइपी छैन भने के हाल्छ?
अझै पनि कहाँ
यसमा चाहिँ फेरि मेरो पालो छ।
ल भाइले नि भन्नु उसको घाउ जाति हो
बिस्तारै है, पेटेन्ट सर यहाँ गएर भन्न पाइने अहिले।
ल
यहाँ फेरि अर्को गयो, यहाँ जस्तै 2.1को नेटवर्कको यहाँ डिएचसिपी गर्नु है,
तिमीहरू एउटा एउटा गर्दै।
के
2.1को अब 2.0को नेटवर्कको यहाँ डिएचसिपी बनाएको छ क्या। अनि त्यसपछि यहाँ गएर
2.1 2.0 को नेटवर्क कहाँ चलिरहेको छ?
यहाँ चलिरहेको, यहाँ चलिरहेको यतिमा चलाउन खोजेको
यतिमा कहाँ 2 डट, यहाँ 2.0 छ, यहाँ 3.0 होला, एउटै नेटवर्क हुन्छ त पहिले।
हो। यहाँ 3.0 गराएको थिएँ कि
अनि भन्नु न, यहाँ 3.0 छ, यहाँ 2.0 छ। यसलाई चाहिँ आइपी दिनु म्यानुअली एउटै पोर्टमा, यसलाई चाहिँ 3.0को, यसलाई 3.1 दिनु, यता 3.2 3.3, यो आइपी चाहिँ यसलाई पुल बनाएर
त्यसपछि सुन्नु न, यसलाई म 2.0को नेटवर्क छ नि, सुन्नु है, 2.0को नेटवर्क छ नि, यहाँ चाहिँ म दुइटा फिक्स गर्छु अनि त्यसपछि यो पोर्टमा चाहिँ यहाँ 2.0 आयो
जे होस् त्यो दुईटा पिङ गर्ने बनाउनु पर्यो।
अनि यहाँ पनि एउटा फिक्स स्ट्याटिक आइपी नेटवर्क खोजेको है होइन। अनि मैले यहाँबाट चाहिँ डिएचसिपीमा गर्दाखेरि दिन्छ कि
दिन्छ, यहाँदेखि डिएचसिपीको रिक्वेस्ट गरेपछि दिइहाल्छ, तर यो पोर्टमा चाहिँ रिले एजेन्ट बनाएर यसलाई देखाउनु पर्यो।
यो पोर्टलाई रिले गरेर र यो पोर्टमा यो पोर्टमा यो पोर्टमा स्ट्याटिक आइपी हाल्नु
एउटै रेन्जमा त कहाँ, यसमा र यसमा एउटै रेन्जको आइपी हुँदैन, अलग अलग नेटवर्क हुन्छ नि त। एउटै रेन्जको हाल्नु त हालेर देखाउनु मलाई एकचोटि, एउटै रेन्जको नेटवर्क हालेर देखाउनु त्यो रमितले त्यही गर्छ।
ल
राउटरको डिफ्रेन्ट पोर्टमा कहिले एउटै नेटवर्कको भ्यालिड आइपी लाग्छ?
मैले के भने
राउटरको डिफ्रेन्ट
यसमा 2.1 192 हाल्नु, 192 हाल्नु है।
आर्काइभदेखि स्ट्याटिक आइपी भयो।
यसमा चाहिँ 2.1 हाल्नु।
त्यसले यसलाई
मेरो 2.0 भयो, गर्दै गर्दै त्यहाँ
यसलाई के गर्छ?
त्यो पोर्टमा
यसलाई हालेको भइगयो त।
त्यही पनि त्यो भयो।
यसमा आइपी हाल्नुभयो, यसमा आइपी हाल्नुभयो, यसमा आइपी हाल्नुभयो, फेरि यहाँदेखि यहाँ पिङ भयो,
001 छ नि, यो पोर्टमा चाहिँ
यसमा आइपी हाल्नु पोर्टमा पक्का। यहाँदेखि यहाँ पुगेर,
त्यही
यहाँदेखि यहाँ पुगेर, यसलाई रिप्लाई दियो, यसले यसलाई रिप्लाई दियो।
केमा
नयाँ नेटवर्क बनाएर गर्ने नि, टेस्ट गर्ने कि टु नेटवर्क छ नि हाम्रो बिगारेको, हुन्छ कि अर्को हुन्छ, फेरि त्यही भयो, त्यही भएर सबै कन्फ्युजन हुन्छ। नेटवर्कै चेन्ज गर्नु नयाँ बनाउनु भन्दा त्यति हटाएर
तपाईँले आफ्नो ट्राई गर्नुभयो, रिजल्ट पाइहाल्नु कि
मेथड एनकेडी हाल्नु। अघि सरलाई सोध्नु पर्ने अवस्था आयो। भयो तपाईँको?
डिफल्ट एड्रेस 2.1 गरेपछि
ए रोक्नु न, हेल्पर एड्रेस कहाँ कुन आइपी हेर्नु न। R1मा हेल्पर एड्रेस 2.1 यो हो। गइसकेपछि अब यहाँदेखि डिएचसिपी रिक्वेस्ट गर्ने कि R1 डोरा प्रोसेस चलाइदिने।
अनि यसमा मैले लेख्नलाई यसमा पुल 3 भनेर केही लेख्नुपर्छ कि पर्छ?
पर्छ, पर्छ।
यसमा मैले पुल 3 भनेर केही यति यति लेखेको त भइहाल्यो होइन?
आइपी डिएचसिपी पुल अनि DNS server, IP default router.
लेख्नुपर्छ।
Default router नदिने त गेटवे नै हुँदैन।
अनि यहाँदेखि यसले रिसिभ गरेर
R1मा चाहिँ डिफल्ट राउटर कुन हो?
डिफल्ट राउटर कुन हुन्छ डिफल्ट? यो हुन्छ नि त R1को यो पोर्टमा भएको एड्रेस।
अनि यसले पाएर यतापट्टि यसलाई फरवर्ड गर्यो, त्यसले त्यहाँदेखि अर्को बनाउनु छ।
अब चाहिँ यो R1मा डिफल्ट राउटर चाहिँ यो हुन्छ।
राउटिङ गरेर म्यानुअली कन्सेप्चुअली चाहिँ
किनकि यसले हामीलाई राखेर यसले पाउने हो कि यसको एक्सेस भयो नि, भनेपछि यहाँ बसेको एड्रेस भने चाहिँ यसलाई डिफल्ट राउटर
तपाईँको गरेको
सकिने अघि।
यसलाई हेरेर हामीले यहाँ भनिदिएको कि।
सुन, तिमीहरूको कति सिस्टममा यस्तो पनि भइरहेको छ, यहाँ आएर यसले यता फरवर्ड गर्न सकेको छैन ट्राफिक है। अब त्यस्तो हुँदाखेरि के गर्नु पर्छ त? यहाँ राउटिङको केही लजिक लाउने हो, राउटर आरआइपी गरेर यो पोर्टको बारेमा, यो नेटवर्कको बारेमा भनिदिनुहोस्, यो राउटरमा यो नेटवर्कको बारेमा भनिदिनुहोस्। के छ? 12.0.0.0। यहाँ बसेर 12.0.0.0 र 192.168.1.96 को बारेमा भनिदिनुहोस्, दुईवटा नेटवर्क एडभर्टाइज। यहाँ बसेर नेटवर्क भनेर यो र यो नेटवर्क, र यहाँ बसेर यो नेटवर्क भनिदिनु भयो भने काम गर्छ।
सर भनिदिए त्यही पनि भएन कि।
आरआइपी युज गर्यो।
त्यहाँ
के फ्युचर अब?
ल अब तिमीहरू बस्ने, ल्याब गर्ने, को को जान सक्छ आउने, पढ्ने बसेर।
छिटो छिटो तिमीहरू 5सम्म प्र्याक्टिस गर।
एउटाले मार्कर ल्याएर बुझेकोले बुझाउने त्यहाँ अगाडि गएर। टाइम छ।
अहिले त बेसी